अब यताको त्यो ल भगवान्, यो पुलको क्षति नहोस्। लयो जम्मै लयो ल, जरे पुल लयो ल, गयो ल, गयो ल। थु, साला हेर कस्तो एकैछिन लाग्दो रहेछ यार। पावर भने कत्रो, पावर भने कत्रो थियो नि त।
अहिले हामी समाधान कर्मी चाहिँ काठमाडौँ, पोखराबाट काठमाडौँ जाने क्रममा यो त्रिशुली नदीमा आएको बाढी हो। यो तिब्बतबाट आएको बाढीले चाहिँ धेरै कुराहरू बगाएको छ, रसुवामा धेरै ठुलो क्षति पुर्याएको छ। र यो बाढी अहिले भर्खर यहाँ आइपुगेको छ, गजुरी कटिसकेपछिको अवस्थामा देखिया छ। र त्रिशुली नदीमा यो आएको यो बाढी पछि हामीले बाटोमा चाहिँ धेरै ठाउँमा प्रहरी सेनाहरूले ओहो धेरै ठुलो ऊहरू गाडीहरू पनि बगाएर ल्याएको देखियो। नेपाल प्रहरी, नेपाल आर्मी लगायतले चाहिँ माइकिङ गर्दै नदी तटीय क्षेत्रमा नबस्नका लागि अनुरोध गरेको, माइकिङ गरेको हामीले देख्यौँ। र हामी स्वयंलाई पनि हाइट भएको ठाउँमा गएर बस्नु होला, गाडी नदी तटीय क्षेत्रको हाइवेको क्रममा नबस्नु होला भन्ने अनुरोध प्रहरीहरूले गर्नुभएको हुनाले हामीले अलिकति केही हाइट भएको ठाउँमा आएर आउँदाखेरि चाहिँ यो ठ्याक्कै यो दृश्य बाढी आएकै बेलामा चाहिँ देखियो। र यो बाढीमा तपाईँ देख्न सकिन्छ धेरै पेट्रोलका ट्याङ्कर बगेको पनि हामीले देख्यौँ र अरू सरसामानहरू गराएपछि पशु पक्षी जस्तो देखिन्छ, चौपायाहरू पनि बगाएको देखिन्छ भने यो सामानहरू, यो पसलहरू, घरहरू, कार्यालयहरू नै रसुवामा बगाइसकेको हुँदाखेरि चाहिँ त्यो बगाएर भर्खर यहाँ यो धादिङको गजुरीसम्म र नेपाल सरकारले पनि धादिङ, रसुवा, नुवाकोट, चितवन, गोर्खा लगायतका नदी तटीय क्षेत्रहरूमा चाहिँ सुरक्षित रहन र यात्रा नगर्न, पृथ्वी राजमार्गमा नै अहिले यात्रा रोक लड्यो,
यो सबै हाइड्रोको सामानहरू। बिहानैदेखि बस्तीहरू नदी आसपासका ऊहरू
नगर्नलाई अनुरोध गरिसकेको छ र सचेतनाका लागि अनुरोध गराएछ।
बगाएको।
होइन, हेरौँ न त्यो एकछिन, यो अझै ठुलो देखियो दृश्यहरू है।
अब अगाडि बढ्यो। ठुलो बाढी आएको छ।
यसका बावजुद पनि त्यो पुल तरेर मानिसहरू गएको पनि हामीले देखेका थियौँ। र यो पानी ट्याङ्क, यो
सुरक्षाको हिसाबले धादिङबाट, काठमाडौँबाट आउने सबै गाडीहरूलाई बाटोमा बस्नु
गाडीहरू पनि बगाएको, अहिले पेट्रोल ट्याङ्करहरू बगाएको देखियो। यहीँ बगाउँदै ल्याएको, हेर्नु न, उहाँ अझै ठुलो कुरा बगाएर ल्याएको छ।
र तटीय क्षेत्र खाली गरिएको छ।
सामानहरू हेर्दै हो, पाइपहरू सबै।
यो बाटोहरू नै सम्भावना चाहिँ कमै छ, तर पनि धेरै गाडीहरू।
के देखियो भाइ?
ट्याङ्करहरू सबै बगाएर ल्याएको छ।
त्यो त पुलै बगा के को?
पिच प्लानको मेसिन।
पिच प्लानको मेसिन। ए, पिच प्लानको मेसिन।
असाध्यै ठुलो बाढी आएको छ।
यहाँ
माथि कस्तो क्षति पुर्यायो र तल पनि यसले झन् ठुलो भयावह तल ल्याउन सक्छ भन्ने कुराको यसले सङ्केत गरेको छ।
यहीँ पनि साइडका बाँसघारीहरू, रुखहरू तानिरहेको छ।
सावधान नारायणघाट बजारतिर, चितवनतिर यसले
यति ठुलो सामान पनि बगाउनु झन् झन् ठुलो मात्रामा आएको देखिन्छ बाढी।
आएको छ। तल जाँदा
वरिपरि खेततिर पनि
जसका कारणले गर्दाखेरि अब जुन ढङ्गले रुख छ।
प्रकाशे, हामी अघि बढौँ।
हामी त्यसपछि।